यो बाटो हुँदै आउनुपर्छ, यत्रो भिड छ होइन यहाँ चाहिँ। फुस्क्यो भने तल पुग्यो रोशीमा एकैचोटि। मैले नै भनेको।
ठिकै हो।
ओइ त हामी त रोशीको बाटो बिग्रेर तेमालको बाटो आउँदैछौँ है काठमाडौँ। यसरी उठ्छ त तेमालको बाटोमा नि बाइकहरू त। सरर चिसो हावा खाँदै बाटो यस्तो छ। यो तेमालको के भन्छ गाउँपालिका, गाउँ कार्यालय होइन, गाउँपालिका। ल मिनी स्वयम्भू यहाँ चाहिँ हाम्रो तेमालको सान के भन्दा यो एउटा पनि हो हाम्रो
मिनी स्वयम्भू। के बौद्ध के हो? बौद्ध के हो?
बौद्ध स्तूपा हो। यतापट्टि तेमाल नारायण थानको गेट मन्दिर छ माथि। हामी चाहिँ मन्दिरमा गएन, टाढैबाट भगवान्लाई दर्शन गऱ्यौँ, किनभने पानी पर्न आँटेको छ, बाटो खराब छ। नारायण थान हाई स्कुल, यो हाई स्कुल भइहाल्यो। पोखरी त यो एकदमै तेमालको सबैभन्दा उचाइको ठाउँ है यो चाहिँ। नारायण स्थान माध्यमिक विद्यालय स्कुल छ। यो माथि डाँडाको यो चाहिँ हाम्रो पालिका कार्यालय अफिस। बिस्तारै बिस्तारै। बिपी हाइवेको वैकल्पिक बाटो चाहिँ अहिले यता तेमालको त्यो तेमाल डाँडै डाँडाको बाटो बनेको छ। त्यता रोशीले खाइसके पछाडि यता चाहिँ गाडी पनि गुडिसकेको छ। यताको बाटोमा बाटो चाहिँ खराब छ, के को गाडीहरू गुडिसकेको छ भन्ने जानकारी चाहिँ हामीले पाएका छौँ। ओइ
के आउँछ
देउडे आमा
रोड हेर्दा
ऊ बस आयो है बस। अनि तेमालको बाटोलाई बिग्रेको भन्न मिल्छ? मिल्दै मिल्दैन नि। यसरी गाडी आउँछ। ऊ तम्बाङ्गो
आले के लाग्छ?
के भन अरे? यता हाँसी हाँसी
होइन
म त सेतो
आसे ए यहाँ क्याले जा म त माग्ला कुरासला होइन।
आजै ल। आमा यो देख्ने चाहिँ कोसी होइन त?
त्यो त्यही हो नि त, उयो
कोसी त हो नि यो।
बहिनीको त्यहीँबाट आउने हो नि त। त्यही ऊ चोपतारकै के अरे त्यो पुल के पुल गाउँछ
अँ सितका पुल।
सिक्का पुल त्यही हो।
यो त सुनकोसी होइन?
त्यही त सुनकोसी। अनि अब सुनकोसीमा त हो नि पुल, बहिनीको यतैतिर होला।
खोइ मलाई थाहा छैन। खोइ त्यहाँ छ नि त बिनाइ झिझिन।
है
या हो बा। बाटो त पिच छ त, पिच। तेमाल डाँडाको बाटो यस्तो भइसके पछाडि त किन चाहियो है बिपी हाइवे।
पिच बनाएको भन्थ्यो, हो रहेछ त यार।
यत्रो यहाँसम्म पिच रहेछ त है। भनेपछि अब भकुन्डेसम्मै राम्रो जस्तो छ।
त्यही कार्की काहीँ मात्र गएको छ त
कोट तेमालमा
होइन, कार्की यहाँ त कस्तो राम्रो रहेछ नि।
ल टोलीहरू सब यहाँ जम्मा रहेछ है।
हाम्रो टोली हो
होइन नि, हाम्रो टोली त कुन टोली कुन टोली।
यहाँ राखेको
यो सबै लालीगुराँसको बोटहरू हो नि है? होइन हो नि, उयोहरू यो पोथ्राहरू यी यो सबै लालीगुराँसको बोट जस्तो लागेको थियो। हो नि।
बाटो आउँदैछु।
भोलि पर्सि चैत बैशाखमा आउनु सक्नु त राम्रो हुँदैन नि।
ए यहाँसम्म तिमाल हो कि क्या हो?
अब यहाँबाट चाहिँ तेमाल सक्यो।
हो रहेछ। यहाँ तेमाल सिद्धियो, अब नम्बुद्ध
अब उताबाट चाहिँ नौबुद्ध नगरपालिका।
नगरपालिका। ए
बाटो पनि खात्राङ खुद्रुङ खात्राङ खुद्रुङ।
नम्बुद्ध नगरपालिका छिरेर
घाम लाग्यो है, घाम लाग्यो घाम। यस्तो छ रोशी खोला।
रोशीवाला त आज सानो भयो नि। त्यो हो त रोशीवाला?
यो रोसी हो। यो खोलाले हामीलाई दुःख दिएको।
खोइ त बाटो
झोलुङ्गे पुल तर्दै बाटो बनाउँदै खन्दै तेमाल डाँडा आइपुग्यो।
त्यो होइन, त्यो कुन ठाउँ हो त्यो? ए त्यो उयो हो कि क्या?
पिन्थली होइन,
होइन कटुन्जे क्या?
लास्कोट बेसी।
अँ त्यो लास्कोट बेसी हो त,
हो
हो त।
हो जस्तै छ
त्यो माथि कटुन्जे हो त?
होइन र?
होइन जस्तो लाग्यो। अनि
हो ऊ त्यो माथिको चाहिँ लास्कोट कटुन्जे हो, ऊ त्यो माथिको चाहिँ।
त्यो भने चौकी डाँडा माथिको चाहिँ?
अनि वडा कार्यालय त ऊ यहाँ उरोसीको, ऊ त्यही त हो नि, उयो मुनिको त्यही हो।
ए अँ त्यही त हो नि, हो भनेपछि हो, अँ त्यही नै होला। भनेपछि त्यो वाला कटुन्जे मुनि भयो त्यो, त्योभन्दा अँ अँ त्योभन्दा माथितिर उता भयो।
यहीँ नजिक रहेछ नि होइन? बाइक बनाउनेहरू कहाँ?
बाइक बनाउनेहरू भनेर कि बाइकमा आउनेहरू
ए
दुःख गरेरै आयो।
गाडी किनेको भए बेफाइदै हुने रहेछ नि। झोलुङ्गे पुलमा पनि मिलेन, एक पाइलाको बाटोमा पनि मिलेन।
ए
अब बाइक स्कुटर भए एक पाइलाको बाटो, झोलुङ्गे पुल, गोरेटो बाटो सबैमा सुन्नु हिँड्यो।
त्यही भएर नकिने भन्न मिलेन। तर गाडीभन्दा स्कुटर बाइकै सजिलो, अझ साइकल सजिलो। ए गोरट्यामा काँधमा राखेर हिँड्न मिल्छ।
टाढामा चाहिँ बुढो।
कुनै ठाउँमा आफूले बोक्ने, कुनै ठाउँमा साइकलले बोक्ने। जिन्दगी कुदेछ कुदेछ, सबजना कुदेछ कुदेछ।